सम्पूर्णमा नमस्ते। म यतिखेर चितवनको सबैभन्दा अग्लो झरना जलबिरे झरना हेर्न जाँदैछु। मुगलिनबाट थोरै पर नानघाटपट्टि लागेपछि थोरै माथि चढेपछि यो झरना पुगिन्छ। म सिँढी चढ्दैछु। तपाईँ हाइवेबाट 5 मिनट जति उकालो लागेपछि यो सिँढी हुने ठाउँमा आइपुग्नुहुन्छ। खोलाको छङछङ मैले सुनिसकेको छु। म एकदमै आतुर छु यो झरना हेर्नको लागि। सयौँ पटक यो बाटो हिँडे पनि यो झरना हेर्ने अवसर जुरेको थिएन। आज शनिबारको दिन बिदा भएकोले म यो झरना हेर्न जाँदैछु। हेरौँ कस्तो छ। पक्कै पनि मनमोहक छ भन्ने मैले मानेको छु, विश्वास गरेको छु। म माथि चढ्दैछु बिस्तारै बिस्तारै। हुन त उताबाट सिधै माथिल्लो गेटमा पुगेको भए पनि हुन्थ्यो, तर तलैबाट हेर्दै जाउँ भन्ने लाग्यो मलाई। सायद हिँड्ने बानी नभएकोले होला यति उकालो सिँढी चढ्दा पनि मेरो सास बढिरहेको छ, गाह्रो भए जस्तो अनुभूति गरिरहेको छु। हामी नेपालीहरू मिल्ने भए त अमेरिकासम्म बाइकमै जान्थ्यौँ होला जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने हिँड्ने बानी एकदमै कम छ। हामी बाइक जाने ठाउँसम्म अथवा भनौँ मिल्दासम्म हामी बाइकमै जाने गर्छौँ। मैले माथि देखिसकेको छु झरनाको एउटा दृश्य, साँच्चीकै मनोरम दृश्य, धेरै माथिबाट छाँगो आइरहेको, छहरा आइरहेको। मलाई एकछिन टक्क रोकिएर हेर्न मन लागेको थियो, म एकछिन रोकिए पनि थिएँ। अब फेरि माथि जाउँ, अझै नजिकैबाट यसलाई छौँ, नजिकैबाट यसको सुन्दरताको अनुभूति गरौँ भन्ने मलाई एकदमै मनमा आतुरी लागेको छ। यो साना ठुला माथिबाट तल, तलबाट फेरि अर्को छाँगो, फेरि अर्को छाँगो, यस्ता थुप्रै छाँगोहरू रहेछ यहाँ। तल बाटोबाट हेर्दा चाहिँ त्यस्तो केही पनि नदेखिने, तर माथि आएपछि यस्तो मनमोहक दृश्य होला भनेर मैले परिकल्पना गरेकै थिएन। सयौँ पटक हिँड्दा पनि यो जलबिरे जलबिरे भन्ने याद गरे पनि यहाँ यस्तो झरना छ भन्ने मलाई थाहा थिएन। अहिले आज आएर यसरी यसको साक्षात्कार गर्न पाउँदाखेरि मेरो एकदमै मन खुसी भएको छ। मेरा साथीहरूलाई जाउँ अब एकचोटि जलबिरे झरना हेरौँ भनेर पक्कै पनि भन्नेछु भन्ने मलाई लागेको छ। केही पार्कहरू सायद पिकनिक खानको लागि होला बनाइएको रहेछ। एकदमै यो खोलाको सुसाहटसँगै, खोलाको छङछङसँगै बसेर पिकनिक मनाउँदै खाँदै नाच्दै गर्न पक्कै पनि रमाइलो हुनेछ भन्ने मलाई लागेको छ। यहाँ जलबिरे लेखिएको छ। माथि झरना कहाँ हो कहाँ माथि टुप्पा, यसको सिरै नभेटिने खालको एकदम अग्लो डाँडाबाट यो झरेको छ। म अझै नजिकैबाट तपाईँलाई देखाउनेछु। यतिखेर पनि म झरनाको फेदमै आइपुगेको छु। यो लामो झरना, अग्लो झरना तपाईँ देख्न सक्नुहुन्छ।